नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, फोरम सरकारमा सहभागी भएसँगै शासकीय स्वरूपमा परिवर्तन गर्ने बहस सुरु भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरिए दुर्भाग्य हुने कंग्रेसले यता चेतावनी दिइरहेका बेला आज हामी यिनै राजनीतिक समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि पूर्व कृषि मन्त्री तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादव हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सत्तारूढ नेकपाले एउटा संघीय समाजवादी फोरम नेपाललाई सरकारमा सहभागी पनि गराएको छ र तपाईहरूले यसलाई एउटा अधिनायकवादको एउटा आशंका गरिरहेका बेला अब सत्तारूढ दलसँग 2/3 मत पनि भएको छ। अबको यो सत्ता राजनीतिलाई चाहिँ कसरी निहाल्नु भएको छ यहाँहरूले?
अनि सत्ताको राजनीतिको जहाँसम्म कुरा छ, अब देशमा यत्रो बलिदानी र सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान घोषणा भयो र त्यो संविधानको अनुसार पहिलोचोटि अब संविधानमा जुन तीन तहको सरकारको व्यवस्था गरेको छ, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सङ्घीय सरकार, त्यो सबैको निर्वाचन सम्पन्न भइसकेर अब प्रदेश सरकारहरू पनि अब तपाईँको लगभग अब 100 दिनभन्दा बढ्ता हुन लागिसक्यो गठन भएको र सङ्घीय सरकार पनि गठन भइसकेको छ र सङ्घीय सरकारको 2/3 भन्दा बढ्ता समर्थन प्राप्त भएको छ। तर अब वास्तवमा अब यो सरकारको जुन अब बारेमा एउटा आशा, विश्वास र भरोसा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरेका थिए कि अब सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान अब त्यसरी हावाको भरमा चाहिँ घोषणा भएको छैन। धेरै बलिदानीको कारणबाट र धेरै परिश्रम र त्याग तपस्याको कारणबाट आएको छ। त्यसकारण यो सरकार पूर्णत लोकतन्त्रप्रति प्रतिबद्ध भएको र अब प्रजातान्त्रिक जुन अब अधिकारहरू छ त्यसलाई अब नभत्काउने गरी यो सरकार चाहिँ अघि बढ्छ, कानुनीको राजलाई स्थापना गर्छ, अब अन्य सबै पार्टीहरूलाई तपाईँको समेटेर अगाडि बढ्छन् र संवैधानिक निकायहरूलाई पनि एउटा मर्यादित रूपमा राखेर अगाडि बढ्छ भन्ने जुन एउटा अपेक्षा थियो त्यसमा मलाई लागिरहेको छ सरकार निश्चित रूपमा 2/3 एउटा जुन अहम र घमण्डको कारणले गर्दा छाएको छ। अब यसमा 2/3 अहम छ र त्यो अहमको कारणले गर्दा नै तपाईँको अगाडि बढिरहेको छ र भोलिको दिनमा अब हेर्दै जाउँ यसको अब विगतको जुन क्रियाकलापहरूले नै बताउँछ कि वास्तवमा यो तपाईँको सङ्घीय लोकतान्त्रिक संविधानप्रति पूर्ण प्रतिबद्ध भएर अगाडि बढिरहेको छ कि संविधानलाई तपाईँको के भनेदेखि एउटा अब कमजोर पारेर अगाडि बढ्न खोजिरहेको छ भन्ने त्यो पछिको कुरा हो।
यहाँले भर्खरै भन्नुभयो एउटा अहमका साथ सरकार अघि बढिरहेको छ भन्दाखेरि सरकारको पछिल्ला यो गतिविधिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अनि सरकारको पछिल्ला त निश्चित रूपमा अब यो सरकार गठन भएको 100 दिनभन्दा बढ्ता नै भएको छ र यो 100 दिनको क्रियाकलाप हेर्दाखेरि अब म मात्रै होइन कि अब त्यो हिमालमा भएको होस्, पहाडमा भएको होस्, तरासमा भएको होस् या बुद्धिजीवीहरू, सञ्चार माध्यमका साथीभाइ हुन्, पढेलेखाका विद्यामा साथीभाइ हुन्, सबैले तपाईँको यसलाई अब अहिले शङ्काको दृष्टिकोणले नै हेर्न थालेको छ। यो सरकार मलाई लाग्दछ भोलिको दिनमा यो प्रजातन्त्रको हितमा काम गर्छ कि यो सरकार तपाईँको जति कुराहरू गरिरहेको छ त्यसको तपाईँको अब जस्ट विपरीतका कामहरू गर्छ कि भन्ने तपाईँको लागिरहेको छ। यसकारण लागिरहेको छ कि भर्खर तपाईँले थाहा पाउनु भएको होला, अब सरकारको अहिले नीति र कार्यक्रम पनि अब केही दिन अगाडि तपाईँको प्रस्तुत भएको थियो। सरकारले अहिले तपाईँको 75 र 76 बजेट पनि प्रस्तुत गरेको छ। त्यो बजेटहरूको बारेमा पनि तपाईँको सबै ठाउँमा तपाईँको पूर्ण रूपमा आलोचना भइरहेको छ। संसदमा पनि तपाईँको अब मलाई लाग्दछ प्रत्येक प्रतिनिधि सभाका सांसदजीहरूले तपाईँको यसको नेगेटिभमा नै तपाईँको धारणा राखिरहनु भएको छ। र केही दिन अगाडि नै तपाईँको अब सर्वोच्च अदालतले यो सर्वसहितको जन्मकैदको तपाईँको सजाय एउटा पूर्व सांसद तपाईँको बालकृष्ण ढुङ्गेललाई तपाईँको गरेको थियो, त्यसको पनि सरकारले तपाईँको अब अहिले बाहिर निकालेको छ। र यो सब कुराहरूबाट तपाईँको त्यसै गरी अब हुन त यो अब दुर्भाग्यले तपाईँको त्यो बेलामा तपाईँको बचाइदियो होइन भनेदेखि अब वर्तमान अब सामान्य राष्ट्रपतिज्यूबाट नै तपाईँको यो सरकार अब शपथ गरेर अब प्रतिनिधि सभामा शपथ ग्रहण नगरिकन नै प्रधानमन्त्रीको शपथ लिनुभएको थियो। अब त्यसै गरी मात्रै अब जुन अब सरकार विगतको सरकारले 3 जनालाई राष्ट्र सभामा प्रतिनिधि सभाको लागि मनोनित जुन सरकारको अधिकार थियो अब त्यसलाई पनि लत्याएर के छ भनेदेखि अब त्यो 3 जनालाई अब उ नगरेर तिनवटा अब फेरि अब वर्तमान सरकारले नै तपाईँको 3 जनाको सिफारिस गरेको थियो। यो सब कारणबाट के बुझिन्छ भनेदेखि अब अहिले त्यति मात्रै होइन, अब प्रधानमन्त्री जति पनि संवैधानिक निकायहरू छ त्यो संवैधानिक निकायहरू एउटा देखावटीको लागि मात्रै अहिले भएको जस्तो अनुभूति हुन थालेको छ। र सबै अधिकारहरू जस्तो सम्पत्ति शुद्धिकरणको अधिकार, जाँच बुझाइको आधार, विभिन्न अधिकारहरू तपाईँको प्रधानमन्त्रीजी आफै राखिरहनु भएको छ। यसबाट मान्छेले तपाईँको निश्चित रूपमा यो सरकार र सरकारको नेतृत्वकर्ताप्रति मान्छेलाई आशंका लागिरहेको छ। फेरि बहुमत हुँदाहुँदै पनि तपाईँको 2/3 या तपाईँको अब विभिन्न किसिमको जुन तपाईँको अब जालझेलमा किन लागिरहेको छ भन्ने मान्छेमा पनि तपाईँको भइरहेको छ। त्यस कारणले गर्दा यो सरकारको जुन अब अहिले बजेटकै नै कुरा गरौँ, बजेट वास्तवमा अब जनमुखी बजेट भएन भन्ने तपाईँको आम गुनासो भइरहेको छ। त्यस कारणले अब मलाई लाग्दछ वर्तमान जुन सरकार छ यो सरकार अब वर्तमान संविधानको यो पहिलो सरकार हो र सरकारले निश्चित रूपमा आम जनतालाई एउटा पूर्ण रूपेण आश्वस्त पार्न सक्नु पर्थ्यो, त्यो चाहिँ सकिरहनु भएको छैन। र यसले कुरा बढ्ता काम कम गर्न तपाईँको खोजेको मान्छेमा तपाईँको आभास भएको छ।
पक्कै पनि अब 13 खर्ब 15 अर्बको बजेटको यो जुन आकार छ यसलाई त अब यहाँले भनिहाल्नुभयो, तर उत्साही सरकार एउटा जुन उत्साह छ नागरिकहरूमा, सर्वसाधारणहरूमा एउटा उत्साहीपूर्ण एउटा बजेट आउँछ भन्ने एउटा जुन आशा थियो त्यसमा टिप्पणी पनि भइरहेको छ र इतिहासकै सबैभन्दा एउटा शक्तिशाली सरकारले बाँडेको यो महत्त्वाकांक्षी जुन सपना अनुसारको बजेट नआउँदा अर्थविदहरूले पनि टिप्पणी गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब वर्तमान इतिहासकै शक्तिशाली त तपाईँको प्राविधिक रूपमा बहुमतको सङ्ख्याले तपाईँको अब तपाईँको पूर्ण अब 2/3 जस भएको छ। तर शक्तिशाली मलाई त शक्तिशाली त कसलाई भन्नुपर्ने हो? शक्तिशाली जनताको भावना जित्नेलाई शक्तिशाली भन्नुपर्छ, आम जनताको मन छुनेलाई शक्तिशाली भन्नुपर्छ र आम जनताले तपाईँको बाहे बाहे गरेको तपाईँको सरकारलाई शक्तिशाली सरकार भन्नुपर्छ। यो प्राविधिक रूपमा तपाईँको बहुमत 2/3 बहुमत पुगेको छ, त्यो दृष्टिकोणले नै कतिपयले शक्तिशाली सरकार भन्छ। वास्तवमा हो, यो शक्तिशाली सरकार त शक्तिशाली मलाई लाग्दछ यो त्यो मानेमा छ, त शक्तिशाली जनताको भावना जितेको मनमा जितेको आधारमा चाहिँ भएको छैन। त्यस कारण अहिलेको जुन बजेट वास्तवमा बजेट आएको छ, अब 13 खरब अब 15 अरबको बजेट जुन आएको छ, त्यो बजेट त अब हरेक सरकार, यो सरकारले मात्रै होइन कि जुनसुकै सरकारले तपाईँको बजेट त समयमा ल्याउँछ नै।
15 अर्ब।
तर यो सरकार वास्तवमा अहिले मुलुकमा मुलुक संहितामा पनि गएको छ, 7वटा प्रदेशको निर्वाचन पनि भएको छ, सरकार 7वटा ठाउँमा सरकार पनि गठन भएको छ, अब प्रदेशहरू पनि तपाईँको 744 प्रदेशहरू छ। र यो जुन किसिमको बजेट अब जनमुखी बजेट, जनतालाई मन छुने किसिमको बजेट आउनु पर्थ्यो, त्यो वास्तवमा आएको छैन भन्ने सुनिहाल्नुभयो। तपाईँको भर्खर हिजो पनि अब सबै ठाउँका मुख्यमन्त्री, मन्त्रीहरूले, गृहमन्त्रीहरूले यो वास्तवमा बजेट सङ्घीयतालाई तपाईँको कमजोर किसिम गर्ने किसिमको बजेट आएको छ, सङ्घीयतालाई असफल पार्ने किसिमको बजेट आएको छ। र अब त्यस कारणले गर्दा वास्तवमा यो सरकारले तपाईँको शङ्काको दृष्टिकोणले नै हेरिरहेको छ। यो सरकारले लोकतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई संस्थागत रूपमा अगाडि बढाउँछ कि बढाउँदैन। आम जनतालाई तपाईँको अब र व्यक्तिगत स्वतन्त्रता छ, मानव अधिकारको रक्षा छ र कानुनी शासनको अवधारणा छ, तिनीहरूलाई तपाईँको कायम गरेर राख्न सक्छ कि सक्दैन।
त्यसमा खरो उत्रिन्छ कि उत्रिँदैन भन्ने कुरा भयो।
अहिले त्यो उत्रिन्छ कि उत्रिँदैन त्यो पनि छ। अहिले पनि तपाईँको यो 100भन्दा बढ्ता अब समय बितिसक्यो, तर अहिले पनि जति पनि संवैधानिक निकायहरू छ, जस्तो अख्तियारी प्रमुखको कुरा गरौँ, सर्वोच्च अदालतका तपाईँको प्रधान न्यायाधीशका कुरा गरौँ, त्यसै गरी महिला आयोग छ, मधेसी आयोग छ, विभिन्न आयोगहरू जुन छ संविधानले तपाईँको व्यवस्था गरेको छ, त्यो संवैधानिक अब आयोगहरू पनि अहिलेसम्म गठन हुन सकेको छैन। त्यस कारणले गर्दा अब सबैले एउटा यो सरकार एउटा 2/3 अहमको आधारमा अगाडि बढ्न खोज्दैछ भन्ने मान्छेमा लागेको छ र यसले तपाईँको लोकतन्त्रको रक्षा गर्न सक्दैन। लोकतन्त्र भनेपछि बहुमत हुँदैमा तपाईँको जे मन लाग्छ त्यो गर्न पाउने अधिकार संविधानले दिएको हुँदैन। अल्पमतलाई पनि तपाईँको के उसको अधिकारको पनि सुरक्षा गर्नुपर्दछ। कानुनको तपाईँको अवहेलना कुनै पनि अब बहुमत प्राप्त भएको सरकारले गर्नु हुँदैन। तर यसले गर्न जुन किसिमको सुरुवातदेखि नै गर्न खोजिरहेको छ, त्यस कारणले मलाई लाग्छ जति पनि प्रजातन्त्रप्रति आस्था राख्ने अब आम नागरिक छन् या संस्थाहरू छन्, त्यो तपाईँको संस्कार दृष्टिकोणले हेरिरहेको छ र मलाई लाग्दछ यो अहिले शङ्काकै घेरामा यो सरकार अगाडि बढिरहेको छ।
अब जस्तो सरकारले यो दैनिक जुन उपभोग्य सामानको जुन मूल्य वृद्धि छ यसमा पनि एउटा नियन्त्रण गर्न सकिरहेको जस्तो देखिएको पनि छैन। अब यहाँहरू प्रमुख प्रतिपक्ष पनि हुनुहुन्छ, यसमा चाहिँ अब यहाँहरू कसरी उत्रिनुहुन्छ?
अनि प्रतिपक्ष हुन त अहिले पनि अब जस्तो डिजलमा मूल्य बढाएको छ र त्यसमा पेट्रोल तपाईँको बढाएको छ, हवाई अब यातायातको इन्धनको पनि तपाईँको के त्यसमा पनि बढेको छ।
यो जुन पेट्रोलको कुराहरू यसमा कसरी उत्रिनुहुन्छ?
अब केही यस्ता कुराहरू छन् जो सरकारले अब सरकार भनेपछि आम जनताको तपाईँको अभिभावकको रूपमा हुन्छ। आम जनताको तपाईँको अब भलो केमा हुन्छ, आम जनताको तपाईँको केमा अब सुख र शान्ति प्राप्त हुन्छ, समृद्ध अब नेपाल कसरी समृद्ध हुन्छ, हरेक व्यक्ति तपाईँको अब सरकारप्रति कसरी उकास्न सक्छ र तपाईँको एउटा आशावादी भएर तपाईँको सरकारप्रति आशावादी भएर कसरी आफ्नो जीवन निर्वाह गर्छ भन्ने जिम्मेवारी सरकारको हुन्छ।
समृद्ध कसरी हुन्छ, जीवनस्तर कसरी उकास्न सकिन्छ,
र त्यो जिम्मेवारीको कारणले गर्दा कुनै यस्ता पनि कुरा हुन्छन् जो सरकारले घाटा बेहोरेर पनि जनतालाई तपाईँको फाइदा सेवा दिइरहेको हुन्छ र यो सरकारमा त्यो कुरा देखिएको छैन। त्यस कारणले मलाई लाग्दछ अब नेपाली कङ्ग्रेस अहिले वास्तवमा अब प्रमुख प्रतिपक्षमा अहिले प्रदेशहरूमा पनि छ र सङ्घमा पनि केन्द्रमा पनि छ र नेपाली कङ्ग्रेस मलाई लाग्दछ यो सबै कुराहरूलाई अब गम्भीरतापूर्वक लिएको पनि छ र गम्भीरतापूर्वक लिइसके कारणले गर्दा अब नीति र कार्यक्रममा पनि बजेटहरूको बारेमा पनि कुरा गरिरहेको छ र यो सबैको अब केही अब अहिले पर्खिरहेको छ। अब नेपाली कङ्ग्रेसभित्र आन्तरिक पनि अब केही आफ्नो जुन अब एकत्रित भएर तपाईँको अगाडि बढ्नुपर्ने हो त्यसको पनि मलाई लाग्दछ अभाव छ।
बीचमा गुटो पगुटका विभिन्न कारणले गर्दाखेरि पनि अलिकति
र अहिले केन्द्रीय कार्य समिति र तपाईँको अब पार्टीका शीर्ष नेताहरूको पनि बैठक बसेपछि संसद दलको पनि बैठक बस्न सके बसेपछि मलाई लाग्छ नेपाल मतलब के अरे सरकारको जुन किसिमको यो संविधानलाई उल्लङ्घन अब गर्ने किसिमको जुन अब यसले तपाईँको कामहरू गर्दैछ र बजेट पनि जनताको हितमा जुन किसिमको ल्याएको छ, सङ्घीयताको हितमा ल्याएको छ, स्थानीय प्रदेश तहहरूको प्रदेश स्थानीय सरकारको विपक्षमा ल्याएको जस्तो भएको छ र आम जनता बजेट छडिएको जस्तो भएको छ र आम जनतालाई तपाईँको उपलब्धिमूलक बजेट चाहिँ आएको छैन। यो सबै कुराहरूको बारेमा जस्तो बालकृष्ण ढुङ्गेलको कुरा भयो, यो सबै बारेमा कानुनको उल्लङ्घन नै भएको छ। यो सबै बारेमा नेपाली कङ्ग्रेस एउटा सशक्त रूपमा तपाईँको अगाडि भोलिको दिनमा प्रतिनिधि सभामा पनि र प्रदेश सभाहरूमा पनि र यदि अब सरकार तपाईँको एउटा प्रजातन्त्रमा अल्टिमेटम हुन्छ, चेतावनी हुन्छ र चेतावनी दिन्छ र दिएन भने मलाई लाग्छ अब यही अब रवैयाको आधारमा सरकार बढ्दै गयो भने नेपाली कङ्ग्रेस सशक्त रूपमा नेपाली कङ्ग्रेस जहिले पनि जनताको विश्वास आर्जन गरेको पार्टी हो र नेपाली कङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी हो र प्रजातन्त्रको लागि जहिले पनि अब सङ्घर्ष गर्दै आएको पार्टी हो। त्यस कारणले गर्दा प्रजातन्त्रको अहितमा हुने कामलाई नेपाली कङ्ग्रेस कहिले पनि स्वीकार गरेको पनि छैन, अहिले पनि स्वीकार गर्दैन र मलाई चाहिँ विरोधको लागि विरोध होइन कि नेपाली कङ्ग्रेस जनताको हितमा सशक्त रूपमा अब प्रतिकार मतलब उत्रिन्छ भन्ने जस्तो मलाई लाग्दछ।
सरसर्ती हेर्दाखेरि यो बजेटले जुन विकासको लागि छ भनौँ, रोजगारीको कुरा छ र एउटा समृद्धको लागि एउटा जो आम नागरिकमा उत्साह थियो, यसले चाहिँ के ल्यायो होला त यो बजेटले?
होइन, नेपाल समृद्ध र सुखी नेपाली भन्ने एउटा नारा त दिएको छ र यो नाराको आधारमा अब अहिले फरम पनि सरकारमा गएको छ। फरमहरूको पनि तपाईँको विशेष अब संविधान संशोधन नभइकन सरकारमा हामी जाँदैनौँ होइन। त्यो बेलामा संविधान पुनर्लेखन नै गर्नुपर्छ त्यो बेलामा पनि भनिएको थियो। अब पुनर्लेखनका कुरा कहाँ गयो कहाँ, अब ऊ पनि अब संशोधन नभइकन दुई बुँदे सहमति गरेर फरम पनि सरकारमा गएको छ। मलाई लाग्छ फरम र ले पनि सरकारलाई एउटा सत्तामा जाने अब भर्याङ मात्रै यसरी बनाएको जस्तो मलाई लागिरहेको छ। र अब सबैजनाहरूको पनि एउटा मतलब के छ भनेदेखि गठबन्धन लोकतन्त्र मतलब भइरहेको छ। त्यसकारण यो सरकार जुन वास्तवमा अहिले जति बजेट ल्याएको छ यो बजेट जनमुखी बजेट होइन। यसले तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरणलाई पनि तपाईँको यो सम्बन्धलाई पनि बिगारेको छ। त्यसकारण यो बजेटले वास्तवमा आम जनतालाई मन चाहिँ छुएको छैन, आम जनतालाई चित्त यो बजेटबाट बुझेको छैन, छरिएको छ। र अब मतलब विद्यार्थीलाई पनि सर्टिफिकेट आधारमा लोन दिन्छु या विभिन्न किसिमका कुराहरू गर्छु भन्ने जुन आश्वासन दिएको छ त्यो आश्वासन मलाई लाग्छ त्यो आश्वासन नै रहन्छ।
थोरै पाचाहरू कार्यान्वयन भयो भने त राम्रै हो नि त।
त्यो होइन, बाचाहरू कारण भयो भने त्यो पनि वास्तवमा अहिले तपाईँको पहिले योभन्दा अगाडि नै स्थानीय तहहरूमा जति बजेट गएको थियो त्योभन्दा त अहिले कमै बजेट गएको छ। किनभनेदेखि गाउँ विकासमा अहिले स्थानीय तहहरू गाउँपालिका नगरपालिका ठुल्ठुलो भएको छ र योभन्दा अगाडिकै सरकारको पालोमा या अथवा जुन बेलामा तपाईँको गाउँ विकास समितिहरूको स्थापना भयो गाउँपालिकाहरूको त्यो बेलामा जति बजेट गएको थियो त्योभन्दा तपाईँको हरेक गाउँपालिका नगरपालिकामा बजेट कम गएको छ। त्यस कारणले गर्दा मलाई त्यो हुँदैन। अहिले तपाईँको भूकम्प पीडितहरूको समस्या छ, वृद्धहरूको तपाईँको सामाजिक अब भत्ताहरूको कुराहरू छ। अब यो सब बारेमा जुन किसिमको गरिबलाई कसरी तपाईँको माथि उकास्ने, गरिबहरूले जुन किसिमको जीवन व्यतीत गरिरहेको छ, वास्तवमा मुलुक त आर्थिक दृष्टिको समृद्ध तब हुन्छ जब तपाईँको नेपालीहरूको जीवनस्तर माथि उठ्न सक्छ, या तपाईँको हरेक दृष्टिकोणले तपाईँको गरिब जो गरिब छ माथि उठोस्, होइन? जस्तो बेरोजगारीहरूको समस्या छ भन्न त भनिएको छ, तर अहिले पनि मलाई लाग्दछ त्यो बजेटहरू एउटा सपना मात्रै हो। र कम्युनिस्टहरूको पनि के छ भनेदेखि एउटा सपना बाँड्ने र विगत आज मात्रै होइन, धेरै पहिलेदेखि त कम्युनिस्टमा के छ भनेदेखि अब एउटा सपना बाँड्ने, सपना देखाउने, तर त्यो तपाईँको कार्यान्वयन नगर्ने एउटा जुन किसिमको उनीहरूको तपाईँको एउटा प्रवृत्ति र जुन किसिमको व्यवहार क्रियाकलाप विगतमा देखाएको छ, मलाई अहिले पनि कायम छ। त्यसकारण यो बजेटले मलाई लाग्छ अब पहिलो एउटा वास्तवमा पहिलोचोटि बजेट आएको छ, यो बजेट उत्साहित गर्नु पर्थ्यो आम जनतालाई, चाहिँ उत्साहित गर्न सकेको छैन। अब त्यो आम जनताले यसको मूल्याङ्कन त गरिरहेको छ।
सबै युवालाई प्रमाणपत्रको आधारमा 7 लाख 5 लाख नयाँ रोजगारी, 20 लाख पर्यटक भित्र्याउने जुन कुराहरू छन् र निर्यातमा पनि 5% अनुदान, यी त यदि कार्यान्वयन भयो भने सकारात्मक पाटो त लिन सकियो नि यसलाई।
होइन, केही कुरा सकारात्मक मतलब बजेट अब बिल्कुल त अब तपाईँको बजेट अब यो आएकै छैन भन्न त मैले भनिरहेको छैन, बजेट आएको छ, तर यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको अनुसार पहिलोचोटि निर्वाचन भएको छ र यो पहिलोचोटि सरकार बनेको छ र यो सरकार पूर्ण बहुमतको सरकार हो र यो बहुमतको सरकारले आम जनतालाई जुन किसिमको बजेट भावना छुने गरी बजेट ल्याउनु पर्थ्यो त्यो चाहिँ बजेट ल्याउन सकेको छैन। अब त्यो सर्टिफिकेट आधारमा दिने कुराहरू केही कुराहरू छ र मलाई लाग्छ त्यसमा पनि नपुगेछ र त्यो पनि अब एउटा कुरा मात्रै गरेछ। तर हेर्दै जाउँ त्यो विगतमा वास्तवमा त्यो कति सकारात्मक र नकारात्मक त्यो पनि मलाई लागिरहेको छ।
त्यो अब भावी कार्य होला।
भावीको कार्यक्रममा पनि तपाईँको देखा पर्दछ होला, तर कार्यान्वयन हुन पनि गाह्रो छ र सबैमा आज वास्तवमा त भनौँ न त्यो पनि पुरा हुँदैन होला जस्तो मलाई लागिरहेको छ।
कठिनाइ किन देख्नुहुन्छ?
र कठिनाइ यस कारण देखिरहेको छ कि त्यसमा पनि बजेट थोरै छ र सर्टिफिकेटको आधारमा तपाईँको अब कुन सर्टिफिकेट आधारमा दिने तपाईँको होइन, मापदण्ड त त्यो तय त भएको छैन।
मापदण्ड के? मापदण्ड के त?
एसएलसीको आधारमा दिने कि इन्टरको आधारमा दिने कि ब्याचलरको आधारमा दिने कि डिग्रीको आधारमा दिने कि त्यसको मापदण्ड तोकिएको छैन। र त्यस कारणले गर्दा मलाई समग्रमा सर्टिफिकेट कुन सर्टिफिकेट मापदण्ड त तोक्नु पर्यो नि। अब अहिले बेरोजगारीको समस्या तपाईँको ठुलो समस्याको रूपमा विकराल नै छ।
एकदमै विकराल नै छ।
प्रत्येक दिन तपाईँको विदेश जाने क्रम अहिले बढ्दै गइरहेको छ, रोकिएको छैन। त्यति मात्रै होइन, वास्तवमा त्यो पनि एउटा छ। त्यसकारण त्यो कार्यान्वयन कति अब तपाईँको प्रभावकारी हुन्छ त्यो त मलाई लाग्छ। त्यस्तै एउटा मान्छे बेरोजगारीको समस्या समाधान गर्छु, सर्टिफिकेटको आधारमा तपाईँको लोन दिन्छु, एउटा भन्नको लागि मात्रै भएको जस्तो मलाई लागिरहेको छ। होइन भनेदेखि उसकै सरकारको, केन्द्रीय सरकारकै तपाईँको प्रदेशमा पनि प्रतिनिधित्व भइरहेको छ, सबै ठाउँमा तपाईँको विरोध आइरहेको छ। त्यसै गरी आज वास्तवमा एउटा भनौँ न यो देश कृषिमाथि आधारित देश हो, कृषि प्रधान देश हो। कृषि अब बहुसङ्ख्यक जनताहरू कृषिमाथि नै आधारित छ र कृषिप्रति आज जुन किसिमको उदासीनता छ, कृषिप्रति जुन किसिमको तपाईँको निराशा उत्पन्न भइरहेको छ, अब त्यसलाई अब निराशालाई समाप्त गर्ने किसिमको योजना र कार्यक्रम चाहिँ वर्तमान सरकारले ल्याएको छैन। बजेट त छुट्याएको छ र त्यो बजेटले नपुग्छ। एउटा जीवन वास्तवमा कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने किसिमको, किसानलाई तपाईँको मन छुने किसिमको, कृषिलाई तपाईँको प्राथमिकतामा राखेर बजेट छुट्याउनु पर्छ। किनभनेदेखि कृषि यदि बलियो भयो भने, कृषि क्षेत्र यदि बलियो भयो भने मलाई लाग्छ यो नेपाललाई आर्थिक दृष्टिकोणले पनि ठुलो मद्दत हुन्छ। र अहिले जुन किसिमको बेरोजगारी समस्या अब समाधानको लागि बाहिर जुन जाने क्रम छ त्यो पनि रोकिन्छ होला, तर त्यसमा प्राथमिकता दिएको छैन।
अब हामीले यतिकै पनि
त्यसकारण मैले यहाँलाई आग्रह गर्न चाहन्छु कि आज वास्तवमा त्यो मापदण्ड तोकिएको छैन। त्यसकारण युवाहरूलाई त छरिएको, त्यो छरिएको भयो, सबैलाई छुने भयो जस्तो पूजापाठ गर्छ नि, अब त्यसमा अलिकता यसमा त्यसमा त्यसै छरिएको छ। तर बजेट चाहिँ एउटा आमूल मतलब के अरे समृद्ध नेपाल र सुखी नेपालीको लागि बजेट चाहिँ आएको छैन। त्यस किसिमको बजेट चाहिँ विनियोजन गरिएको छैन जस्तो मलाई लाग्दछ।
तपाईँ आफै पनि पूर्व कृषि मन्त्री हुनुहुन्छ भनेपछि कस्तो खालको बजेट चाहिँ ल्याइनु पर्थ्यो त,
होइन, बजेटमा अहिले पनि अब वास्तवमा कृषि मन्त्री त भएन, तर म मन्त्री हुँदाखेरि अब त्यो बेलामा होइन इन्भाइरोमेन्ट पनि अर्कै किसिमको थियो र चुनावी सरकार थियो।
जुन एउटा इन्भाइरोमेन्ट थियो?
मेन अब त्यो 5-6.5 महिना जति बसे र त्यो संविधानलाई निर्वाचनको माध्यमबाट कार्यान्वयन गर्नेको लागि त्यो सरकारको गठन भएको थियो र त्यो विगतको सरकार, हामी भएको अब सरकार अब स्थानीय तहको निर्वाचन सम्पन्न गरायो, प्रदेशको निर्वाचन सम्पन्न गरायो, केन्द्रको निर्वाचन सम्पन्न गरायो र त्यो बेलाको सरकारले तपाईँको बजेट ल्याउन पनि चाहिँ सकेन, किनभनेदेखि त्यो चुनावी सरकार थियो र आचार संहिताको कारणले गर्दा त्यो बेलामा बजेट ल्याउन सकेन। तर मैले अहिले के अब म गर्न चाहन्छु भने कृषिलाई तपाईँ जस्तो अब समयमा तपाईँको मल खादहरू उपलब्ध हुनु, सिँचाइको बन्दोबस्त हुनु, कृषिलाई अब किसानहरूलाई तपाईँको विशेष सहुलियत दरमा लोनको व्यवस्था गरिदिनु, बिमाको व्यवस्थाहरू गरिदिनु, कृषिलाई तपाईँको आधुनिकीकरण गर्नु र कृषिप्रति आम जनताको तपाईँको एउटा के छ भनेदेखि सकारात्मक धारणा बनोस् र कृषि क्षेत्र समयमा वास्तवमा तपाईँको मात्रै आकाशको भरमा होइन कि कृषिलाई तपाईँको एउटा आत्मनिर्भर र सरकारले त्यसलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ गर्नु पर्थ्यो, त्यो चाहिँ गरिएको छैन। कृषि अब त मेन त हामी अब बहुसङ्ख्यक जनताहरू कृषिमाथि नै आधारित छन्, त्यसकारण मलाई लाग्छ अब कृषिप्रति सरकार त्यति गम्भीर देखिएन।
अब पुराना ठुला योजनाहरूलाई नै प्राय चाहिँ निरन्तरता दिएको छ, तर बजेट दिन चाहिँ कन्जुसाइ चाहिँ किन भएको होला त उसो भए?
अनि पुरानै अब केही नयाँ कार्यक्रमहरू पनि अब जस्तो अब भनौँ न, अब नयाँ कार्यक्रम भन्नाले त अरू त कुनै नयाँ कार्यक्रम त्यसरी त देखिएको छैन।
त्यसमा समावेश छन्, तर सरसर्ती हेर्दाखेरि
नयाँ कार्यक्रम भन्नाले अब बजेटमा अब सबभन्दा बढी बजेट तपाईँको प्रधानमन्त्री कार्यालयमै तपाईँको सीमित गरेको छ। सबै बजेटहरू, सबै ठाउँका बजेटहरू तपाईँको अब त्यो जुन जनतालाई प्रभाव पार्ने किसिमको यो जुन कार्यक्रमहरू छ त्यसमा नदिएर अब म्याक्सिमम बजेट तपाईँको प्रधानमन्त्री कार्यालयमै सीमित गरेको छ। अब के को लागि सीमित गरेको छ त उहाँहरूलाई थाहा होला। तर अहिले वास्तवमा बजेट भन्नुहुन्छ भनेदेखि पुरानै योजना पनि अब अहिले हुलाकी सडकहरूको पनि अब जुन प्राथमिकतामा राख्नुपर्ने हो भन्न त भनिएको छ, तर मलाई लाग्छ त्यो पनि अब अहिले कामहरू सबै कामहरू सुरुवात भएको छ र सक्रियता छैन। भन्नुहुन्छ तपाईँको एक वर्षभित्रमा तपाईँको सरकारको बाटो यो गरिदिन्छु त्यो गरिदिन्छु भन्न त भनिरहेको छ, तर बाटोहरूको आज तराईतिर जहाँ पनि हुलाकी सडकहरू एउटा तपाईँको मेन सडकको रूपमा आउँदैछ। बाटोहरूको अवस्था हेर्नुहोस्, दयनीय अवस्था छ। ठेकदारहरू तपाईँको काम गर्न छाडिसकेको छ।
सुरुवात भयो, तर जुन एउटा स्पिडले त्यो काम हुनुपर्ने त्यस्तो भएको छैन रफ्तारमा।
होइन सुरुवात भयो, जुन सक्रियताका साथ अगाडि बढ्नुपर्ने हो बढिरहेको छैन। अब जस्तो म धनुषाबाट प्रतिनिधित्व गर्दा धनुषाको अबबाट बिलङ गर्दैछु, अब त्यहाँ एउटा तपाईँको जनकपुरको कदम चौकदेखि सिरासम्मको बाटो छ, त्यसै गरी जनकपुर अब जदुखादेखि जनकपुरदेखि जदुखासम्मको बाटोहरू छ, अब त्यसै गरी तपाईँको अब जदुखादेखि खैरीसम्मको बाटोहरू छ। त्यो बाटोहरूको अवस्था दयनीय छ। अब मेरै गाउँबाट तपाईँको एउटा बाटो गइरहेको छ, अब त्यो 23 महिनाको सम्झौता गरेको थियो। अब अहिले अब यो सरकारको पनि 7 महिना यति दिन भइसक्यो तपाईँको 100 दिन मर्दा बढ्ता कामहरू चाहिँ पूर्ण रूपमा अब कतिपयचोटि डेलिगेसन पनि लिएर गयौँ, कामहरू भइरहेको छैन। त्यसै गरी अब काठमाडौँको पनि कतिपय बाटोहरूको अवस्था हेर्नुहोस्, कामहरू चाहिँ सक्रियताका साथ अघिरहेको भएको छैन। कर्मचारीहरूमा पनि तपाईँको अब कामभन्दा पनि तपाईँको भयभीत छन्, किनभनेदेखि आस्थाको आधारमा कर्मचारीहरूलाई पनि सरुवा गर्ने क्रम सुरु भएको छ, आस्थाको आधारमा जिम्मेवारी दिने क्रम सुरु भएको छ।
र विद्यमान चलनमा पनि कुनै परिवर्तन भएन।
अब त्यो तपाईँको अब त्यो योग्यताको आधारमा होइन कि क्षमताको आधारमा होइन कि विगतको कामको आधारमा होइन कि एउटा तपाईँको राजनीतिक आस्थाको आधारमा जिम्मेवारी तपाईँको दिने क्रम सुरु भएको छ। र त्यस कारणले गर्दा कर्मचारीमा पनि एउटा अन्यलता, निराशापन र उदासतापन आएको छ। र मलाई लाग्दछ यो सरकारको क्रियाकलाप तपाईँको समग्र आम जनतालाई तपाईँको समेटेर मुलुक समृद्धिको लागि, मुलुक त सबैको हो नि, यो मुलुकको विकास सबैलाई अब चाहना छ नि विकास होस् भनेर, र त्यो कुराको लागि सरकार भनेपछि सबैको भावना समेटेर, प्रतिपक्षको पनि भावनालाई समेटेर, सबै राजनीतिक दलहरूको भावनालाई समेटेर, हिमाल पहाड सबको भावनालाई समेटेर अगाडि बढ्ने काम गर्नुपर्दछ। त्यो गरिरहेको छैन कि बल्कि व्यक्तिगत एउटा तपाईँको अब नाम लोकतन्त्र मतलब सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक समय सरकारको अब सरकार कहलाउने, तर कामभित्रबाट तपाईँको एक अधिनायकवाद, एक दलीयवादतिर तपाईँको भावना र तपाईँको काम गर्ने तौर तरिका अगाडि बढाइरहनु भएको छ। त्यो मलाई जस्तो लागिरहेको छ।
हजुर, अहिले हामी छोटो विश्राम लिन्छौँ, कुराकानी फेरि गर्नेछौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। अहिले माउन्टेन संवादमा पछिल्लो राजनीतिक विषयवस्तुमा नै हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
महत्त्वाकांक्षी काम गर्नका लागि कर्मचारीहरूलाई एउटा उत्साहित पार्नुपर्ने दायित्व पक्कै पनि राज्यको हो। तर अब विद्यमान तलबमा पनि कुनै पनि परिवर्तन आएन अहिले हेर्दाखेरि। अब यसले चाहिँ एउटा कर्मचारी भनौँ न एउटा तन्त्र जुन चलायमान हुने समस्या चाहिँ कतिको देख्नुहुन्छ?
अनि मेन भनेपछि हामी राजनीतिक व्यक्तिहरूले त निश्चित रूपमा अब सरकारले देशको नीति चाहिँ अब संसदले नीति बनाउँछ, सरकारले त्यसको कार्यान्वयन गर्छ, संविधानको रक्षा गर्ने अब मेन अब जिम्मेवारी सरकारको हुन्छ। र कर्मचारी भनेपछि अब सरकारमा तपाईँको व्यक्ति त आउँछ, सरकार त थाहै हुन्छ, त सरकारमा व्यक्ति चाहिँ आउने जाने क्रम भइरहन्छ। तर कर्मचारी भनेपछि तपाईँको निश्चित अवधिको लागि तपाईँको 30 वर्षको लागि निश्चित अवधिको लागि तपाईँको त्यसमा गएको हुन्छ र त्यो प्रतिस्पर्धाको आधारमा गएको हुन्छ, योग्यताको आधारमा, क्षमताको आधारमा गएको हुन्छ र उसलाई धेरै कुरा थाहा हुन्छ।
काम गर्छ उसले त्यहाँ बसेर।
जुन विषयमा अब हरेक विषयवस्तुको बारेमा, सम्बन्धित विषयवस्तुहरूको बारेमा उसलाई थाहा हुन्छ जसमा उसले काम गरिरहेको। त्यसकारण कर्मचारीहरूलाई, राष्ट्रमा कर्मचारीहरूलाई मनोबल अब कमजोर गर्ने किसिमको वातावरण सरकारबाट हुनु हुँदैन र त्यसमा तपाईँको विभाजन गर्ने काम पनि सरकारबाट हुनु हुँदैन। एउटा आस्थाको आधारमा तपाईँको मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि आस्थाको आधारमा राम्रो काम गर्नेलाई तपाईँको राम्रो काम जसले गरेको छ, विगतमा तपाईँको वास्तवमा जसले जनतामा प्रभाव पारेको छ या जो योग्य छ, सक्षम छ र तिनीहरूलाई तपाईँको के छ भनेदेखि अब राम्रो ठाउँको जिम्मेवारी नदिएर या राम्रो ठाउँ भन्नाले के छ भनेदेखि जहाँ सक्छ त्यहाँ जिम्मेवारी नदिएर नसक्नेहरूलाई आस्थाको आधारमा मलाई चाहिँ तपाईँको कार्यक्रममा कार्यमा विभाजन गर्ने किसिमको वातावरण सरकारको तर्फबाट सुरु भइरहेको छ। र त्यो कारणबाट एउटा कर्मचारी जगतमा अब यहाँले पनि पत्ता लगाउनु होला, मलाई एउटा निरुत्साहितपन भावना उत्पन्न हुन थालिसकेको छ, कर्मचारीहरू निरुत्साहित हुन थालिसकेको छ। सिंहदरबारभित्र तपाईँ पस्नुहोस्, पस्दैमा तपाईँको थाहा हुन्छ त्यहाँ कर्मचारी हुनुहुन्छन्, अब त्यहाँ त एकदम निरुत्साहित जस्तो, निराशा जस्तो कुराहरू गरिरहनु भएको हुन्छ। त्यसकारण मलाई लाग्छ यो सरकारले तपाईँको वास्तवमा यो त एउटा हुन्छ नि हिन्दीमा तपाईँको अब एउटा विभाजन गरेर अब सत्तामा बसिरहनु भन्ने कुराको जुन अब भावना लिएर सरकार अगाडि बढिरहेको छ त्यसले राम्रो गर्दैन। कर्मचारीलाई मनोबल मतलब मनोबल बढाउने किसिमको वातावरण सरकार बनाउन सक्नुपर्छ।
बनाउन जरुरी छ। अब यो जुन निर्वाचन क्षेत्र विकास कार्यक्रममा यो 5 आयोजना सञ्चालन हुने गरी जुन 4 करोड रकम जुन विनियोजन भएको छ, यसले सांसदलाई एउटा विकासमा निषेध गर्न खोजिएको वा सीमित पार्न खोजिएको आरोप पनि लाग्यो नि।
अनि त्यसको बारेमा पनि अब सांसदजीहरूले पनि प्रतिनिधि सभामा पनि अब कुराहरू राखिरहनु भएकै छ र अब सबै ठाउँबाट तपाईँको त्यसको विरोध भइ नै रहेको छ। अब सांसदहरूलाई पनि अब हुन त भन्नुहुन्छ भनेदेखि वास्तवमा अब सबको आफ्नो आफ्नो यसमा धारणा छन्, तर अहिले अब वर्तमान जुन संविधान छ त्यो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ, स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्र सरकार। जब तीन तहको सरकार छँदैछ भने मलाई चाहिँ केन्द्र सरकारको काम, कर्तव्य र अधिकार त्यो संविधानमा उल्लेख भएको छ, त्यसै प्रदेश सरकारको पनि काम, कर्तव्य र अधिकार उल्लेख भएको छ। र स्थानीय तहको सरकारले के गर्ने, स्थानीय तहलाई पनि हामीले सरकारको संज्ञा त दिएका छौँ, सरकार नै भनेका छौँ, सरकारको काम संविधानले नै सरकार भनेको छ, त सरकार भनेको छ भने त वास्तवमा अब त्यसमा मलाई लाग्दछ अब यो बजेटहरू तपाईँको स्थानीय तहमा नै जानुपर्छ। र अब अहिले अब यसमा तपाईँको कोही कसैले तपाईँको यो संसदीय बजेट राम्रो मतलब दिनुपर्छ भनिरहेको छ, तर मलाई चाहिँ समग्रमा संसद भनेको तपाईँको अब त्यो कानुन निर्माणको लागि हो, नीति बनाउनको लागि हो, नीति बनाउने हो।
उहाँहरूको काम त नीति बनाउने हो।
तपाईँको म अब के छ भनेदेखि बजेटको आधारमा तपाईँको के छ भनेदेखि मान्छेलाई अब पछि पछि घुमाउनु पनि त्यति राम्रो होइन। त्यसकारण अब तीन तहको सरकारको व्यवस्था भइसकेको छ भने हिजोको दिनमा तपाईँको स्थानीय निकाय नहुँदाखेरि बजेट दिन्थ्यो, प्रदेश सरकार नहुँदाखेरि दिन्थ्यो। अब अहिले सबै ठाउँमा त सरकार भएको छ। अब सरकार भइसकेपछि सरकारको माध्यमबाट अब स्थानीय तहमा कुन ठाउँमा कुन किसिमको समस्या छ, जनताले के डिमान्ड गरेको छ, कुन अब मतलब समस्यालाई बढी प्राथमिकता राख्नुपर्ने हो, दिनुपर्ने हो, त्यसलाई त अब सरकारहरूले दिन्छन्, स्थानीय तहहरूले दिन्छन्। त्यसकारण मेरो दृष्टिकोणमा हजुरको तपाईँको अब यसलाई त सांसदहरूले नै तपाईँको यसको अब उ भइरहेको छ र अब त्यसमा अब ठुलो विरोध नै भइरहेको छ। अब हेर्दै जाउँ।
यसमा पनि जस्तो सांसदहरू अझ सत्तारूढ अनि यहाँहरू पनि अलिकति आक्रामक नै बन्नुभयो। सरकारले सांसदले रकम चलाउन नपाउने गरी जुन एउटा कार्यविधि ल्याउन खोज्दाखेरि चाहिँ यसको विरोध चाहिँ किन त उसो भए?
होइन, विरोध अब वास्तवमा यसको त विरोध त विभिन्न किसिमको भइ नै रहेछ। अब भनौँ न यो एउटा पूर्वाग्रह र अब मन लागेको आधारमा दिने, मन नलागेको आधारमा नदिने। जस्तो योभन्दा अगाडि अब जुन बेला म पनि सांसद, जो अगाडिको संसद थियो, अब त्यो संसदहरूसित तपाईँको सुरुमै योजना मागेको थियो।
अब निर्वाचनभन्दा अगाडि नै सबैले योजना दियो, तर यो सरकारले तपाईँको त्यसलाई कार्यान्वयन नै हुन दिएन। र अब अहिले तपाईँको वास्तवमा जुन अब यो योजनाहरू अब दिएको छ, अब यसमा त यो यहाँबाट योजना दियो, तर अब सबैको भनाइ के, जनरलको भनाइ के भइरहेछ भनेदेखि अब सबैको त आफ्नो आफ्नो इन्ट्रेस्टमा जोडिएको होला, तर स्थानीय तहको अब कुरा त स्थानीय तहका प्रतिनिधिलाई बढी कुरा थाहा हुन्छ नि। त्यसकारण बजेटहरू स्थानीय तहलाई नै जिम्मा लगाउनुपर्छ र त्यहाँ स्थानीय तहमा बरु नीति निर्माण भएको बेलामा अब आमन्त्रितको रूपमा तपाईँको प्रतिनिधि सभा या प्रदेश सभाका सांसदहरूलाई पनि तपाईँको बोलाउँदा पनि हुन्छन्। तर यो सरकारको अब यो अहिले बजेट छुट्याएको छ र यो छुट्टिएको बजेटले त मलाई चाहिँ अब त्यति राम्रो प्रभाव पार्दैन कि जस्तो लाग्छ।
भनेपछि बजेट कार्यान्वयनको चुनौती धेरै देख्नु भएको छ यहाँले।
निश्चित रूपमा छ हजुरको त्यो बजेट।
अब जुन सांसदहरूले पनि जनप्रतिनिधिको एउटा हैसियत नभुल्नु भनेर अर्थमन्त्रीलाई चेतावनी दिनुभएको थियो र हिजो अर्थमन्त्रीको पनि जवाफ आइसकेको छ कि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई भनेर, अब चाहिँ के हुन्छ त, अब के गर्ने त?
होइन, उसको त आइसकेको छ। अब हेर्दै अब त्यो अब अर्थमन्त्रीजीको त हिजो अब प्रतिनिधि सभामा त जवाब त उहाँले दिनुभयो, तर मलाई लाग्छ अब प्रतिनिधि सभा भनेपछि अब सांसदहरूको तपाईँको सबभन्दा तपाईँको भनौँ न नीति निर्माण गर्ने ठाउँ हो र त्यहाँ अब यहाँको सञ्चार माध्यमबाट नै अब टिभीको माध्यमबाट सुनेको आधारमा, पत्रिकाको पढेको आधारमा, एफएमहरूको आधारमा जति म्याक्सिमम् सांसदहरू यो बजेटको अब विपक्षमा नै आफ्ना धारणा राख्नु भएको छ। र अब त्यो समग्र कुरालाई 20 मिनट जति कि 25 मिनट जति अर्थमन्त्रीजीले बोल्नुभयो र 20 मिनटमै सबैको जवाब उहाँले दिनुभएको छ। तर पनि अब न प्रदेश सरकारलाई न प्रतिनिधि सभाका सांसदलाई चित्त बुझाउन सक्नुभएको छ। त्यसकारण यो बजेट कार्यान्वयनमा पनि चिन्ता छ र यो बजेटलाई वास्तवमा अब आम जनताले भित्र मनबाट स्वीकार पनि गरेको छैन। त्यस कारणले यो बजेटमा त सुधार त गर्नै पर्दछ र परिवर्तन गर्नुपर्दछ र परिवर्तन गरेर तपाईँको पहाडको होस्, हिमालको होस् र तराईको होस्, कुन ठाउँमा के को आवश्यकता छ, कुन जनतालाई के आवश्यकता छ र अब कुन वर्गलाई, जस्तो संविधानले नै छुट्याएको छ अल्पसङ्ख्यक, पिछडिएका वर्ग, महिला, दलित, जनजाति, मुस्लिम, यी सबै जुनहरू छुट्याएको छ र पिछडिएका एरियाहरू भौगोलिक दृष्टिकोणले पनि पिछडिएका ठाउँहरू छन्।
जनजाति
कुनै ठाउँमा तपाईँको अब राम्रो अब अन्न पाइरहेको छ, कुनै ठाउँमा तपाईँको अन्न पाउँदै पाउँदैन। ती सब कुरालाई तपाईँको सरकारले प्राथमिकतामा राख्नुपर्छ। कुन ठाउँमा कुन कुराको आवश्यकता छ, कुन जनतालाई कुन कुरा मतलब के आवश्यकता छ र के दिनुपर्छ भन्ने कुरा बुझेर त्यस किसिमको बजेट बनाउनु पर्थ्यो।
के कुराको अभाव हो
त्यो चाहिँ बनाएको छैन।
भनेपछि सुरुमा त्यो ठाउँहरूको अभावलाई नै क्रियल गर्नु पर्थ्यो,
निकै दिनु पर्यो। शिक्षालाई तपाईँको पहिलो प्राथमिक, कृषिलाई पनि राख्नु पर्यो, शिक्षालाई राख्नु पर्यो, स्वास्थ्यलाई राख्नु पर्यो, सिँचाइलाई राख्नु पर्यो।
स्वास्थ्यलाई राख्नु पर्यो।
आज आकाशको भरमा उभिरहेको छ आजको विश्वको अहिले 21औं शताब्दीमा।
र शुद्ध खानेपानी नपाएर मान्छेहरू झाडा पखालाको कारणले गर्दा मृत्यु भएको
अब खानेपानी तपाईँको अब सब दिन अब तपाईँको झला अब यो महिनामा आउँछ, यो महिनामा खानेपानी आउँछ। मेलम्चीको कुरा गर्नु न हजुरको प्रत्येकचोटि तपाईँको सुन्छु एक महिनापछि तपाईँको मेलम्चीको पानी आइछ। यो प्रत्येक महिनामा तपाईँको अब प्रत्येक अब त्यो किसिमको हावामा कुरा गरेर तपाईँको अब जनतालाई अब छल्ने काम चाहिँ सरकारका प्रतिनिधि या सरकारबाट गर्नु राम्रो होइन।
छल्ने
सरकार बोलेपछि या सरकारको प्रतिनिधिले बोलेपछि आम जनताले विश्वास गरिरहेको हुन्छ, किनभनेदेखि त्योभन्दा विश्वासिलो निकाय त कोही छैन।
त्यो पुरा हुनुपर्छ।
अब उसैले बोलेको कुरा समयमा पुरा भएन भने जनता त निराश हुन्छन्।
विश्वास कसलाई गर्ने?
त्यसकारण सरकारप्रति अविश्वास हुनु भनेपछि लोकतन्त्रप्रति तपाईँको अनास्था हुनु, गणतन्त्रप्रति तपाईँको अनास्था हुनु, गणतन्त्र बलियो नहुनु, प्रजातन्त्र बलियो नहुनु, प्रजातन्त्र सुदृढीकरण नहुनु भन्ने कुरामा तपाईँको भान हुन्छन् र बिस्तारै बिस्तारै तपाईँको त्यो डेमोक्रेसीको विपक्षमा वातावरण बन्न थालिहाल्छन्। त्यो रोक्नको लागि सरकारले बोलेपछि त्यो पुरा गर्नुपर्छ र सरकारले जनताको आवश्यकता के छ त्यो पहिचान गरेर त्यस किसिमको नीति र कार्यक्रम बनाउनुपर्छ र त्यो चाहिँ अभाव भएको छ।
त्यो अभावलाई पुरा गर्नुपर्छ।
र सरकारले तपाईँको मानवाधिकारको रक्षा गर्नुपर्छ, लोकतन्त्रको अब रक्षाको लागि त धेरै कुरा हुन्छ नि, कानुनी शासनको अवधारणा गर्नुपर्छ, आफै कानुन नमान्ने अरूलाई चाहिँ कानुन बनाउन बाध्य गर्ने, त्यो पनि त सरकारको तपाईँको काम होइन, न्यायोचित होइन।
न्यायोचित भएन नि।
एउटा तपाईँको त्यही मतलब अदालतमा जेलमा त्यो तपाईँको वर्षौँदेखि तपाईँको उसको छोराछोरी सब तपाईँको आवासी छन्, त्यो बसिरहने, एउटालाई तपाईँको के भनेदेखि अब त्यहाँबाट तुरुन्तै सिफारिस गरेर निकालिदिने, त्यो न्यायोचित होइन।
त्यसप्रति अनास्था हुन्छ, सरकारप्रति अविश्वास बढ्छ, न्यायालयमाथि नै
न्यायालयमाथि नै एउटा सर्वसाधारणको एउटा भनौँ न अविश्वास उत्पन्न हुन,
अविश्वास बढ्छ। त्यस कारणले त्यो काम निश्चित रूपमा गर्नु होइन, तर यो सरकारबाट भइरहेको छ। त्यस कारणले गर्दा मलाई चाहिँ सरकारले यो बजेटलाई पनि परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ, अनि मात्रैको यो सरकारप्रति आस्था बढ्छ। होइन भनेदेखि सरकार त दुई तिहाईको दम जति जे गरे पनि सरकार जनताको प्रतिनिधि सभामा तपाईँको होल रहन्छ दुई तिहाई, तर जनताको मनमा रहँदैन। जनताबाट तपाईँको सरकार बिस्तारै तपाईँको उभइरहेको छ,
फेरि पछि त भिन्न जानुपर्ने नै छ, जनताको घर दैलोमा जानु नै पर्नेछ।
बिना जानु नै छ। अहिले पनि तपाईँको अनास्था भइरहेको छ। अहिले नै अब यो सरकार वास्तवमा तपाईँको पश्चाताप भइरहेको छ। सबै ठाउँमा तपाईँको जनताले पश्चाताप गर्न सुरु गरिसके कि वास्तवमा मैले त गल्ती गरेँ, मैले त मिस्टेक गरेँ भन्न थालिसकेका छन्। यो 100 दिन पनि बिते भर्खर भएको छ।
पक्कै पनि यो सरकारलाई एउटा राम्रै अपर्च्युनिटी पनि हो, उसले आफूलाई देखाउन साबित गर्न सक्नुपर्छ योचोटि। जस्तै अब भनौँ न आन्तरिक गुटबन्दी र एउटा विवादमा जुन कङ्ग्रेस अल्झिएर त्यो अलिकति कमी कमजोरीका कारणले जुन एउटा मत यहाँहरूले अपेक्षा गर्नुभएको थियो त्यो आउन सकेन नि, यस्तै केही कारणहरूले गर्दा नै थियो होला अहिले जुन कङ्ग्रेसले भोगिरहेको छ। अब यो कङ्ग्रेसलाई चाहिँ गतिशील र बलियो बनाउनका लागि चाहिँ शीर्ष तहमा चाहिँ के कस्ता कामहरू हुँदैछन् त?
होइन, कङ्ग्रेस हेर्नुहोस् एउटा यो देशको ऐतिहासिक पार्टी हो, यो देशको सबभन्दा पुरानो पार्टी हो र यो मुलुकको जनताको लागि, मुलुकको जनताको अधिकारको लागि जसले पनि आफ्नो हजारौँ हजार कार्यकर्तालाई, नेपाली कङ्ग्रेसको कार्यकर्ताले बलिदानी पनि दिएको छ, शहादत पनि दिएको छ, अब दुःख पनि पाएका छन्। र त्यो 104 वर्ष राणा शासनको विरुद्धमा होस्, 30 वर्षको पञ्चायती व्यवस्थाको विरुद्धमा होस्, 10 वर्षको माओवादीको जनयुद्धको बेलामा होस् या अथवा मधेस आन्दोलनको टाइममा होस् र अहिले संविधान निर्माण गर्ने बेलामा होस्, जहिले पनि नेपाली कङ्ग्रेस आफ्नोलाई तपाईँको मुलुकको लागि जोखिममा राखेर पनि मुलुकलाई बचाएको छ, मुलुकवासीलाई बचाएको छ, लोकतन्त्रलाई बचाएको छ। यही संविधान वास्तवमा अब पहिलो संविधान सभामा नेपाली कङ्ग्रेस अल्पमतमा थिए, तर पहिलो संविधान सभाबाट संविधान चाहिँ नेपाली जनताले पाउन सकेनन्। दोस्रो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान मुलुकवासीले पाएको छ, मुलुकले पाएको छ। र वास्तवमा त्यस कारणले गर्दा अब विभिन्न कारणले गर्दा अब नेपाली कङ्ग्रेसको आन्तरिक कारणले पनि हुन सक्दछ। नेपाली कङ्ग्रेस अब के छ भनेदेखि एउटा विधानमा आधारित पार्टी हो र विधान मात्रै होइन, नेपाली कङ्ग्रेस आन्तरिक सहमतिको आधारमा पनि विगतमा स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइराला होस्, गणेश मानजी होस्, किशुनजी होस्, त्यो बेलामा पनि होस् र अब गिरिजा बाबुको बेलामा, सुशील कोइरालाजीको बेलामा पनि होस्, र अहिले पनि नेपाली कङ्ग्रेस जुन किसिमको विगतमा जहाँ पनि तपाईँको अलिकता एउटै पार्टीमा त विचारहरू त फरक फरक विचार हुन्छ नि, पार्टीलाई यो हिसाबमा हाँक्नुपर्छ, तर पार्टी वास्तवमा नेपाली कङ्ग्रेस एउटा सिद्धान्तको दृष्टिकोणले धेरै बलियो पार्टी हो। तर हामी आन्तरिक कमजोरीहरूको कारणले गर्दा, पार्टीलाई संस्थागत रूपमा अगाडि बढाउन नसकेको कारणले गर्दा र अलिकता तपाईँको फरक विचार हुँदैमा तपाईँको एउटा जुन हुन्छ तपाईँको नेगेटिभ अब धारणा राख्ने प्रवृत्तिहरूको कारणले गर्दा, अनुशासनको पनि अलिकता कमजोरीको कारणले गर्दा र पार्टीलाई तपाईँको एउटा सङ्गठनात्मक रूपमा, संस्थागत रूपमा, वैधानिक रूपमा अगाडि बढाउन नसकेको कारणले सब कारणहरू छ।
गुटुपगुटले गर्दा।
तर अब विगतमा पनि हजुरको तपाईँको नेपाली कङ्ग्रेसको 1-1.5 महिना केन्द्रीय कार्य समितिको बैठक पनि बस्यो र हाम्रो नेपाली कङ्ग्रेसको तपाईँको सभापतिहरूको भेला पनि असार 6-7 गते, 5, 6, 7 गते हुँदैछ। त्यसपछि महासमितिको बैठकहरू पनि हुन्छ र नेपाली कङ्ग्रेसप्रति अहिले पनि आम जनताको विश्वास छ र त्यो विभिन्न कारणले गर्दा चुनावमा ऊ भयो, किनभनेदेखि अब अहिले नै तपाईँको अब सब कुरा भइसक्यो।
हजुर।
संविधान यो कुनै पनि हालतमा संविधान हामी मान्दैनौँ, संविधानलाई जलायौँ, पुनर्लेखन नै गर्नुपर्छ भन्ने मान्छेहरू पनि, नेताजीहरू पनि सरकारमा जानुभएको छ र संविधान संशोधनका कुरा अहिले तपाईँको कहाँ छ कहाँ छ। त्यस कारण यो सब जनताले तपाईँको न्यायालयले हेरिरहेको छ। आज कुन शक्ति हो जो तपाईँको वास्तवमा नेकपा कम्युनिस्ट एमाले तपाईँको फोरमको नाम सुन्न चाहँदैन थिए, फोरमले तपाईँको एमालेको तपाईँको नाम सुन्न चाहँदैन थिए, आज एक ठाउँमा भएको छ, ठिकै छ, राम्रो ठाउँमा राम्रो होइन त्यो आफ्नो ठाउँमा छ, तर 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 बिचमा त त्यो तपाईँको जुन कुराको लागि हिजो थियो त्यो त आज कायमै छ नि, त्यो त आज कायमै छ।
राजनीतिमा स्थायी शत्रु र मित्र केही पनि हुँदैन भनेको जस्तो त्यो देखिरहेको छ।
शत्रु हुँदैन माने त सच डिमान्ड माग पुरा भएपछि नै तपाईँको शत्रु रहँदैन, तर माग त पुरा भएकै छैन। त्यसकारण अब यो हात्तीको देखाउने दाँत र खाने दाँत जस्तो भएको छ। तर नेपाली कङ्ग्रेस मलाई लाग्दछ आम जनताको विश्वासिलो पार्टी अहिले पनि छ, तर नेपाली कङ्ग्रेसको मतलब शीर्ष नेताहरूको बिचमा पार्टी चलाउने जुन तौर तरिका छ त्यो तौर तरिकाको कारणबाट साथीभाइमा अलिकता के छ भनेदेखि निराशापन आएको छ र मलाई चाहिँ नेतृत्व वर्गले यो सब कुरा अब निहालिरहनु भएको छ र नेतृत्वले नेतृत्व भनेपछि अभिभावक हुन्छ र अभिभावकले सबलाई तपाईँको समेटेर अगाडि लानुपर्छ र नेपाली कङ्ग्रेस एक ढिक्का अहिले हुनु अहिलेको आवश्यकता हो र एक भएर अगाडि बढ्यो भने निश्चित रूपमा आउने दिनको जुन निर्वाचनहरू हुन्छ र त्यो निर्वाचनमा नेपाली कङ्ग्रेस अत्यधिक सबै तहको सरकारहरूमा नेपाली कङ्ग्रेस अत्यधिक मत प्राप्त गर्छ र सरकारहरू बन्छ भन्ने विश्वास छ।
नियालिरहनु भएको छ। र पुरानो जुन साख छ नेपाली कङ्ग्रेसको त्यो फर्काउनका लागि
फर्काउन अहिले पनि मान्छेमा तपाईँको नेपाली कङ्ग्रेस अब शीर्ष नेताहरू एक ठाउँमा उभियोस्, शीर्ष नेताहरूले तपाईँको अब अहिले सरकारले पनि तपाईँको विभिन्न किसिमका गलत कामहरू गर्दैछ, प्रतिपक्ष अब भूमिकामा पनि जुन किसिमको एउटा मान्छेको एउटा मतलब एउटा चाहना छ कि नेपाली कङ्ग्रेस संसदभित्र एउटा सबल प्रतिपक्षको रूपमा उपस्थित होस् र त्यो आन्तरिक अलिकता कमजोरीहरूको कारणले गर्दा हुन सकिरहेको छैन। त्यो सबलाई तपाईँको नेतृत्वहरूले आपसमा धेरै हुन गरेर सबलाई तपाईँको एक ठाउँमा उभिएर सबलाई समेटेर विधानलाई अगाडि बढाएर र विधानको साथसाथै सहमति, आन्तरिक सहमति गरेर सबै कार्यकर्ताहरूलाई, सबै साथीभाइलाई, नेताहरू पनि एक ठाउँमा हुनु पर्यो, साथीभाइलाई पनि एक ठाउँमा हुनु पर्यो र पार्टीलाई तपाईँको वास्तवमा पार्टीगत रूपमा चाहिँ अगाडि बढाउन हामीले सबैले प्रयास गर्यौँ भने मलाई लाग्छ नेपाली कङ्ग्रेस अहिले पनि जनताको मनमा छ, नेपाली कङ्ग्रेसप्रति विश्वास छ र आगामी दिनमा नेपाली कङ्ग्रेस विगतको जुन तपाईँको नेपाली कङ्ग्रेस इतिहास छ, नेपाली कङ्ग्रेस जनताको विकासको लागि नै हिजोको पनि हिजो काम गरेको छ।
एकै ठाउँमा उभिएर एक ढिक्का भएर अगाडि बढ्नुभयो भने अनुशासन पनि पालना गर्नु पर्यो।
आज जति पनि बाटोहरू बनेको छ, गाउँहरूमा बत्तीहरू गएको छ, विद्यालयहरूको स्थापना भएको छ, नेपाली कङ्ग्रेसको ठुलो यसमा योगदान छ, प्रजातन्त्रको रक्षाको पनि ठुलो स्थापना र पुनर्स्थापना योगदान छ। त्यसकारण नेपाली कङ्ग्रेसप्रति अहिले आस्था छ र नेपाली कङ्ग्रेस एक भएर अगाडि बढ्ने जस्तो मलाई लागिरहेको छ।
हवस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि दुई शब्द बोल्ने जुन राख्न अवसर दिनुभयो त्यसको लागि यहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व कृषि मन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादव। हामीले उहाँसँग रहेर आज राजनीतिक समसामयिक गतिविधि, बजेटको जुन एउटा कार्य चुनौती के के हुन सक्छन् र कङ्ग्रेसको भावी कार्यनीति र योजनाहरू के के छन् त, यिनै विषयवस्तुमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।